नमस्ते, म शमशाद अन्सारी, सुस्ता गाउँपालिका वडा नम्बर 3, जिल्ला नवलपरासी, नेपाल। नागरिकताविहीन नेपाली नागरिक सङ्घर्ष समितिको सल्लाहकार म शमशाद अन्सारी। हाम्रो देशको संविधानमै लेखेका कुराहरू कार्यान्वयन हुँदैन। भाग 2 को धारा 1 शमशाद अन्सारी, सुस्ता गाउँपालिका वडा नम्बर 3, जिल्ला नवलपरासी, नेपाल। नागरिकताविहीन नेपाली नागरिक सङ्घर्ष समितिको सल्लाहकार म शमशाद अन्सारी। हाम्रो देशको संविधानमै लेखेका कुराहरू कार्यान्वयन हुँदैन। भाग 2 को धारा 11 उपधारा 3 र 5 मा लेखेको कुरा, जबकि हाम्रै देशका सांसदहरूले बनाएको संविधान र उहाँहरूले नै कार्यान्वयन हुन दिनबाट चाहिँ रोक्नुहुन्छ। हाम्रा आमा बुवा वर्षौंदेखि उहाँहरूलाई आफ्नो मत दिई मतदान गरी उहाँहरूलाई सांसद बनाएका छन्। उहाँहरू जितेर केन्द्रमा जानुभएको छ, तर एकपटक पनि उहाँहरू सांसद भवनमा आवाज उठाउनु भएन। विगत लामो समयदेखि हामीले नागरिकताको समस्यालाई बारम्बार नवलपरासी जिल्लामा पनि, जिल्लाको हरेक ठाउँमा, पर्सा जिल्लाको सदरमुकाम वीरगञ्ज घण्टाघरमा, त्यहाँको जिल्ला प्रशासन कार्यालयमा यही फागुन 14 गते आन्दोलन गऱ्यौँ। त्यसकै एक दिन अगाडि फागुन 13 गते जिल्ला नवलपरासीको रामगराम नगरपालिकालाई बालमैत्री नगरपालिका घोषणा समारोहमा हामीले हाम्रै 5 नम्बर प्रदेशको मुख्यमन्त्री श्री कुलप्रसाद केसीज्यूलाई हामीले दोस्रो पटक ज्ञापन पत्र बुझाएका थियौँ, तर उहाँले हाम्रो आवाज के उठाइदिनु भयो? हाम्रो यो नवलपरासी जिल्लाबाट माननीय श्री हृदय त्रिपाठीज्यू 5 पटक सांसद जितेर यहाँबाट 7वटा मन्त्रालय खानुभयो, तर आजसम्म के उहाँले हाम्रो नागरिकताको समस्यालाई उठाउनु भयो त? हो, आज उठाउनु भएको छ उहाँले। उहाँले मात्रै होइन, राष्ट्रपतिले उठाउनु भयो, लालबाबु पण्डितले उठाउनु भयो, देवेन्द्र कण्डेलले उठाउनु भयो। किन उठाउनु भयो त उहाँहरू? उहाँहरूसँग अब राजनीति गर्ने एजेन्डा छैन। किन अहिले अब तपाईँको 5 महिनापछि सांसदीय चुनाव छ, प्रदेशको चुनाव छ, कारण त्यो हो आवाज उठाएको। एजेन्डा चाहियो नि त। उहाँहरू भोलिको दिनमा फेरि चुनाव लड्नुहुन्छ र चुनाव लड्दाखेरि उहाँहरूसँग एजेन्डा के छ? त्यो एजेन्डा उहाँहरूले चाहिँ बनाएको। ठिक छ, हामीलाई कुनै आपत्ति छैन, उहाँहरूले आवाज उठाउनुभयो, तर आवाज उठाउँदैमा उहाँहरूले चाहिँ नि हामीलाई पहिलाको 20 वर्ष पहिलाको जनता होइन यो। अहिलेको जनता र त्यो 20 वर्ष पहिलेको जनतामा धेरै फरक छ। हामी अशिक्षित हुनु नै उहाँहरूको राजनीति हो, तर अब हामी अशिक्षित छैनौँ, हामीले सबै कुरा बुझिरहेका छौँ। हाम्रो नवलपरासी जिल्लाबाट देवेन्द्रराज कण्डेल, मुन्ना कण्डेलजी, जुन अस्ति भर्खरै हामीले चाहिँ 15 गते गणतन्त्र दिवसको दिन जुन हामीले आन्दोलन गरेका छौँ काठमाडौँमा, यही महिनाको जेठको 15 गते हामी माइतीघर मण्डला काठमाडौँमा चाहिँ नि हामीले आन्दोलन गरेका छौँ। मैले त्यहाँ पनि यो कुरा भनेको छु, हामी यो ठाउँबाट मधेसी जनताले नै उहाँहरूलाई चाहिँ सांसद र मन्त्री बनाएको हो, तर के उहाँहरूले चाहिँ नि हाम्रो आमा बुवाहरूले चाहिँ नि गरेको त्यो मतदानबाट उहाँहरू जितेर सांसद र मन्त्री भएर के हाम्रो आवाज उठाउनु भयो? यो हामीले गर्दा, हामीले उठाएको आवाज हो यो। यो हामीले उठाएर चाहिँ उहाँहरूलाई आज बाध्य हुनुभएको छ। हामीले आवाज उठाएको यो। हामी मोटरसाइकलमा यहाँबाट वीरगञ्ज पुग्छौँ, काठमाडौँ पुग्छौँ, बुटोल, भैरवा, कपिलवस्तु, रूपन्देही हामी पुगेर चाहिँ नि यो नागरिकताबाट यो वञ्चित भएका साथीहरूलाई जोड्ने काम हामीले गरिरहेका छौँ। के उहाँहरूले चाहिँ नि हामीलाई सहयोग गर्नुभएको छ त? यो कुरालाई चाहिँ हामी बुझ्नुपर्छ। उहाँहरूले हामीलाई भोट ब्याङ्क मात्रै बनाएका छन्। हामी भोट ब्याङ्क हौँ।
हाम्रो भोट लिने उहाँहरू, तर हामीलाई पर्दा, हामीलाई आवश्यक, हामीलाई सुख सुविधा पाउने ठाउँमा चाहिँ उहाँहरूले हामीलाई दिनुहुन्न। किन? आखिर कारण के हो? यो कुरा बुझ्न जरुरी छ। र अबको चुनावमा चाहिँ हामी सतर्क हुनुपर्छ। हाम्रो एउटा मधेसी युवा हेर्नुहोस्, इन्जिनियर बालेन्द्र शाह जस्तो मान्छे काठमाडौँ उपनगर, अबको हामीले चाहिँ नि चुनावमा पार्टी हेर्न हुँदैन, पार्टी फाल्नुपर्छ र युवा पिँढी आउनुपर्छ अगाडि। अहिले हाम्रो काठमाडौँ महानगरपालिकामा हेर्नुहोस्, बालेन्द्र शाह, हामीमा कुनै विभेद भएको भए, मधेसी र पहाडियामा विभेद भएको भए के एउटा मधेसी चेहरा चाहिँ नि के त्यहाँ महानगरपालिकाको मेयर बन्न सक्थ्यो त? सक्थेन। यो प्रमाणित हो, यो प्रमाणित गरेका छन् हामी नेपाली जनताले। हामी बीच कुनै विभेद छैन। यो विभेद गर्ने गराउने भनेको नेताहरूले, हामीलाई लडाउने भनेको नेताहरूले। हामीले यिनीहरूको चाहिँ नि कुरा सुन्न हुँदैन। यिनीहरूको रोटी जुन सेकिरहेका छन् नि, यिनीहरूको लडाइँ भनेको कुर्सीको लडाइँ हो। यो कुरालाई चाहिँ हामी बुझौँ। उनीहरूले संविधान पारित गरेको, तर उनीहरूले आफ्नै संविधान जुन पारित गरेका छन् त्यही संविधानको धारा उपधारा चाहिँ नि उनीहरूले आखिर कार्यान्वयन किन गर्दैनन् त? कारण के हो? कारण के हुन सक्ला? उनीहरूले चाहिँ हामीलाई जुन बेला 1.5 लाख मधेसी नागरिकताबाट वञ्चित थियो त्यो बेला उनीहरूले चाहिँ नागरिकता बनाइदिएनन्। आज हामी लगभग 13 लाख मधेसी युवा नागरिकताबाट वञ्चित छौँ। हाम्रो समस्या के नागरिकता मात्रै हो त? हामी यो देशको नागरिक भएर पनि अनागरिकको जीवन चाहिँ हामीले बिताइरहेका छौँ। हामी एउटा सिम कार्डको लागि हामी तर्सिनुपर्छ, अरूलाई हामीले रिक्वेस्ट गर्नुपर्छ। हाम्रो घर घरेडी, हाम्रो जग्गा चाहिँ हामीले अरूको नाममा पास गरेका छौँ, कैयौँले बैमानी गरेका छन्। के यो कुरा चाहिँ उनीहरूको कानसम्म जाँदैन त? यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ र हामी यो नागरिकताको निम्ति चाहिँ हामी अब जाग्नुपर्छ, हामी एकजुट हुनुपर्छ। यो हामी सबैको लडाइँ हो। म एउटा नागरिकता भएको व्यक्ति हो, म नेपाली नागरिकता प्राप्त छ मेरो, म यो समितिको सल्लाहकार हो, वंशज नागरिकता छ मेरो। तर मेरो नागरिकता छ त्यो ठुलो कुरो होइन। मेरो आफ्नै गाउँठाउँ, मेरो गाउँपालिका र मेरो जिल्ला र मेरो देश नेपालभरि 13 लाख मधेसी जुन नागरिकताबाट वञ्चित छन्, मेरो आवाज भनेको त्यो जनताको लागि हो। र यो नागरिकताको मुद्दा मेरो लागि चाहिँ नि ठुलो एउटा यो मुद्दा रहेको छ। र यो नागरिकताको समस्याको लागि म मेरो आफ्नो भएको सम्पत्ति र मेरो आफ्नो समय सबै कुरा म यसमा चाहिँ व्यतीत गर्न सक्छु र लगाउन सक्छु। तर यो लडाइँ चाहिँ नि मेरो जीवनको पहिलो लडाइँ हो र यो जीवन, यो मेरो नागरिकताको लडाइँमा म मेरो आफ्नो जीवन खर्चे पनि मलाई कुनै मतलब छैन। धन्यवाद।
नमस्कार, मेरो नाम कासिम अन्सारी, म नवलपरासी सुस्ताबाट र नेपाली नागरिकताविहीन नागरिक सङ्घर्ष समिति नेपालको म संयोजक। हामी यो समिति बनाउनुको मुख्य उद्देश्य हामीले यो देशमा असल नेपाली नागरिक हुँदाहुँदै पनि जो अनागरिकको जीवन बिताइरहेको छ र नेपालको 2072 को संविधान अनुसार नेपाली नागरिकता किसिम जन्मको आधार नेपाली नागरिक आमा बुबाका सन्तानले वंशजको आधारमा नागरिकता पाउनुपर्छ। तर नेपाल सरकारको लापरवाही र राजनीतिक स्वार्थको निम्ति नागरिकता विधेयक पारित नगरिदिएर हामी लाखौँको सङ्ख्यामा अनागरिकको जीवन बिताइरहेका छौँ। हामी यो समितिद्वारा हाम्रो समस्याको समाधान गराउनका लागि हामीले विगत लामो समयदेखि एक वर्षभन्दा बढी भइसक्यो, हामीले सरोकार राख्ने व्यक्ति, निकाय र मन्त्रालयमा स्थानीय स्तरदेखि जिल्ला, प्रदेश, काठमाडौँ केन्द्र समक्ष हामीले नागरिकताको समस्यालाई समेटेर ज्ञापन पत्र तथा शान्तिपूर्ण धरना तथा आन्दोलन कार्यक्रम पनि गर्यौँ। पटक पटक ज्ञापन पत्र बुझाउने कार्यक्रम गरिसक्दा पनि हामीलाई कुनै प्रकारको अहिलेसम्म प्रतिक्रिया नआएको देखिन्छ। हामीले यो सङ्गठन सुरु गरेदेखि र यसमा आबद्ध भएदेखि नेपाल देशभरिका विभिन्न ठाउँबाट, विभिन्न जिल्लाबाट जो नेपाली नागरिक हुँदाहुँदै पनि अनागरिकको जीवन बिताइरहेको छ, जो यही नागरिकता एउटा कागजको टुक्राको कारणले आफ्नो जीवन स्तरलाई चाहे बमोजिम अगाडि बढाउन सकेको छैन र समय सापेक्षको जुन अवसरहरू गुमायो, जुन समय गुमायो, त्यो चाहेर फर्केर पनि आउनेवाला छैन। तर अब पनि नेपाल सरकारले हाम्रो समस्या बुझेर छिटोभन्दा छिटो नागरिकता विधेयक टुङ्गोमा ल्याउनको लागि हामीले यही पौष 24 गतेदेखि दोस्रो चरणको आन्दोलन हामी काठमाडौँ केन्द्रमा 4 दिने कार्यक्रम गऱ्यौँ। त्यसपछि हामी जेठ 15 गते गणतन्त्र दिवसको दिनै हामी सुस्ता नवलपरासीबाट 25 जनाको सङ्ख्या विराटनगर धनुषा जिल्लाबाट साथीहरूको उपस्थितिमा हामीले 50 जनाको सङ्ख्यामा हामी त्यहाँ फेरि पनि तेस्रो चरणको हामी आन्दोलन कार्यक्रम गऱ्यौँ। त्यो आन्दोलन हाम्रो 3 दिने थियो। त्यसमा हामीले आफ्नो मागलाई सम्बोधन गर्नको लागि आफ्नो समस्या जाहेर गरी हामीले त्यहाँ दिनभरि भोकै बिहानदेखि साँझसम्म हामी त्यही माइतीघर मण्डलाको सडकमा बसेर धरना तथा शान्तिपूर्ण आन्दोलन कार्यक्रम गऱ्यौँ। त्यस बखत कुनै पनि मन्त्री, कुनै पनि निकाय सरकार राख्ने व्यक्ति आएन हाम्रो समस्यालाई बुझिदिने, आश्वासन दिन समेत पनि कसै आएनन्। हामीले यही नागरिकता नभएकै कारणले एउटा सामान्य सिम कार्डदेखि लिएर बैङ्कमा खाता खोलाउन र उच्च शिक्षा हासिल गर्न पनि सकेका छैनौँ। एउटा कुनै व्यवसाय सञ्चालन गर्न खोज्दाखेरि बैङ्कबाट लोन लिने, बैङ्कमा लोन लिनुभन्दा पनि त्यसमा खाता अनिवार्य गरिदिएको छ। अहिले हाम्रो पढ्ने उमेर रहेको छ। यो उमेरमा हामीले आफ्नो चाहे बमोजिमको उच्च शिक्षा हासिल गर्न सकेका छैनौँ। किन सरकारले हामी प्रति विभेद गरेको छ? किन नेपाल सरकारले हाम्रो दुःख र पीडालाई बुझिदिएको छैन? यति शान्तिपूर्ण तरिकाले जुन हामीले यो समस्यालाई सम्बोधन गर्नको लागि जुन तरिकाले हामी कार्यक्रम गऱ्यौँ, त्यसबाट यदि नेपाल सरकारको कहाँसम्म पुगेको छैन या नेपाल सरकारले देखेर पनि नजरअन्दाज गरिरहेको छ भने अब कसरी सुन्छ, कसरी देख्छ हाम्रो समस्यालाई? अब हामी त्यही प्रकारले सम्बोधन गर्न पनि तयार छौँ। किनकि यो हरेक दिन मर्नुको भन्दा एक एक दिन केही गरेर मर्नु हामी त्यो बेस ठान्छौँ। अब पनि जति नागरिकताविहीन नागरिक साथीहरू हुनुहुन्छ, तपाईँहरू यो सोसल मिडियामा मात्र सक्रिय भएर हुँदैन। तपाईँहरूले आफ्नो अभिभावक र स्वयं आफू आएर सहभागी हुनुहोस्, उपस्थित हुनुहोस्, आफ्नो हक अधिकार र राष्ट्रिय पहिचानको लागि लड्नुहोस्। किनकि नागरिकता भएका व्यक्तिहरूले यो समस्या बुझ्नेवाला छैनन् या उहाँहरूले आएर हाम्रो समस्याको सम्बोधन गर्नेवाला छैनन्। अब हामी यसैमा हेरौँ कि हाम्रो सल्लाहकारको रूपमा श्रीमान शमशाद अन्सारी, उहाँको नागरिकता छ, उहाँको परिवारमा कुनै प्रकारको यो नागरिकताको समस्या छैन, वंशजको नै नागरिकताको किसिम रहेको छ। तर पनि उहाँले निस्वार्थ रूपमा आफ्नो जुन समय छ त्यो समयको लगानी गर्नुभयो, आर्थिक भौतिक रूपमा जे जति भयो उहाँले सहयोग गरी आउँदै हुनुहुन्छ। तर हामी किन नागरिकताविहीन साथीहरू बुझेका छैनौँ र उहाँहरूको अभिभावकहरूले पनि किन बुझ्न सक्नुभएको छैन? के उहाँहरूलाई अहिले पनि त्यही विश्वास र आश्वासन छ कि त्यही भ्रष्ट नेताहरूले जसले हाम्रो अमूल्य भोट, हाम्रो अभिभावकहरूको अमूल्य भोट लिएर जितेन, सांसद मन्त्री पद पनि खाएन र नेपाल सरकारलाई पनि चलाउँदैछन्, सरकारमा बसेका छन्, तिनीहरू गरेका छैनन्। त्यो हामी पनि देखेका छौँ। तिनीहरूको भ्रमित कुरामा हामी परिरहेका छौँ कि पटक पटक उनीहरू भन्ने गर्छन् कि हामी यो समस्या समाधान गर्छौँ, तर अहिलेसम्म नभएको देखिन्छ। तर किन हामी त्यसै पछाडि लागेका छौँ? आउनुहोस्, हामी सबैजना मिलेर आफ्नो हक अधिकार राष्ट्रिय पहिचानको लागि एकसाथको लडाइँमा यो अनागरिक समूहमा हामी सङ्गठित हौँ। हामीले 3 चरणको काठमाडौँमा आन्दोलन गऱ्यौँ। अब चौथो चरणको आन्दोलन हामी यही 25 गतेपछि बृहत रूपमा देशभरिका जति नागरिकताविहीन साथीहरू हुनुहुन्छ र उहाँ अभिभावकहरूको सहमतिको साथमा हामी फेरि आन्दोलन गर्नेवाला छौँ। किनकि यो अहिलेको जुन संसदको अन्तिम अधिवेशन चलिरहेको छ, यो अन्तिम अधिवेशनमा यदि नागरिकता विधेयक पारित भएन भने हामीलाई थप 5 वर्ष अनागरिकको जीवन बिताउनुपर्छ। यदि तपाईँहरू यही आफ्नो जुन अहिलेको जीवन स्तर बिताइरहनु भएको छ, जुन तरिकाले दुःखदायीपूर्ण तरिकाले जुन जीवन कष्टकर रूपमा बिताइराख्नुपर्छ, त्यसमा खुसी हुनुहुन्छ भने तपाईँहरूलाई नआउनुहोस्। तर चाहनुहुन्छ कि म आफ्नो हक अधिकारको लागि यो जीवन स्तरबाट मैले आफ्नो सोचेको र चाहेको जीवन स्तरमा उकास्नु चाहनुहुन्छ, आफ्नो जीवन स्तर उकास्नु चाहनुहुन्छ भने आउनुहोस्, हामीसँग सङ्गठित हुनुहोस् र 25 गतेपछिको आन्दोलनमा सहभागी हुनुहोस्। र हामीलाई यहाँ के देखिन्छ भने कि 2 दिनको काम छ, यो काम छ, आर्थिक लगानी भएन, हामीलाई आर्थिक भएन, अब हामी त्यहाँ पुग्न सकेनौँ। सोसल मिडियामा जे जति हामीले समय खर्च गरे पनि एउटा भौतिक रूपमा सहभागी हुन नसक्नु भनेको हाम्रो लागि यो लाजमर्दो कुरा रहेको छ, जति पनि हामी नागरिकताविहीन साथीहरू हुनुहुन्छ। अब तपाईँहरू आफ्नो हक अधिकारको लागि तपाईँहरू हामीसँग आउनुहुन्न, यो समितिमा आबद्ध हुनुहुन्न भने हामी एक्लै गर्ने जति गरिसक्यौँ र गर्दै पनि आएका छौँ। तर आगामी दिनमा तपाईँहरू सम्पूर्णको सहभागिता र तपाईँ सम्पूर्णहरूको सहयोग र समर्थनको एकदमै आवश्यक छ, किनकि यो राजनीति गरिरहेका, नागरिकताको आडमा राजनीति गर्दै आएका नेता र पार्टीका शीर्ष नेताहरूले समाधान गर्न चाहन्नन्। यिनीहरूले मात्र आफ्नो राजनीतिक रोटी सेक्नको निम्ति यिनीहरूले यसरी मुद्दालाई उठाउने, चर्चामा ल्याउने, चुनाव लड्ने, जित्ने, त्यसपछि फेरि त्यो मुद्दालाई दबाएर राख्ने तिनीहरू गर्दै आएका छन् र हामी हेर्दै पनि आएका छौँ। सम्पूर्णसँग म यही अनुरोध गर्छु, जति गऱ्यौँ हामी नागरिकता यो समितिद्वारा जति हामीले गर्न सक्ने सङ्घर्ष गऱ्यौँ, अब आगामी दिनमा तपाईँ सम्पूर्णको समर्थन होस्, तपाईँ सम्पूर्णहरूको सहभागी होस्। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
नमस्कार, मेरो नाम जुली कुमारी सिंह हो, गाउँ सेखवाना, सुस्ता गाउँपालिका, वार्ड नम्बर 3। हामीले नागरिकता नभएर धेरै समस्याहरू भोगिरहेको छौँ। यति लामो समयसम्म हामी नागरिकताको लागि सङ्घर्ष गरिराखेको छौँ, तैपनि सरकारले, यो मृतक सरकारले हाम्रो समस्या समाधान गरेको छैन। हामीले आफ्नो जुन उमेर हो त्यो हाम्रो बित्दै गएको छ, तैपनि यो अनागरिक जुन साथीहरू हुनुहुन्छ किन बुझिदिनुहुन्न कि हाम्रो आफ्नो हक अधिकारको लागि लडेर मात्रै हुन्छ। यहाँ शान्तिपूर्ण आन्दोलनले गर्दा गर्दै हामीले आफ्नो समस्याको समाधान अझसम्म हामीले पाएनौँ। यो हामीले के गर्नुपर्छ त? आफ्नो हक अधिकारको लागि जुन 25 गते आन्दोलन हुन गइरहेको छ त्यसमा सहभागी हुन म अनुरोध गरिराखेको छु। म एउटा महिला भएर यसमा लागिसकेको छु। तपाईँहरू पनि यदि सुनिराख्नु भएको छ भने महिलाले एउटा गर्न सक्छ भने पुरुषले किन गर्न सक्दैन? यहाँ आएर सङ्घर्षमा जुट्नुपर्छ। जुन अवसर गुमाउनु भएको छ त्यो अब दुःख नभोग्न परोस्, त्यसको लागि आउनुपर्छ, यसमा जुट्नुपर्छ, आफ्नो समस्याहरूलाई समाधान गर्नुपर्छ। हाम्रो जुन उमेर हो त्यो बित्दै गएको छ, त्यो पीडा हामीले नबुझिदिएर कसले बुझिदिन्छ? जसको नागरिकता छ त्यो त मजाले आफ्नो घरमा खाइरहेछन्, घुमिरहेछन्, आफ्नो सबै सरकारबाट सेवा सुविधाहरू पाइरहेछन्, तर हामीले केही पनि सेवा सुविधा पाएको छैनौँ। हामीले अहिले हामी नै हो अहिले नर्समा पढ्न गइरहेको थियौँ, तर नागरिकता नभएर एजुकेसन फ्याकल्टीमा आयो। त्यसमा पनि के भयो त? अहिले टिचिङ लाइसेन्सको फर्म खुल्यो, लोकसेवा आयोगको फर्म खुल्यो, एउटा सिम कार्ड पनि पाएको छैनौँ हामीहरूले। जुन सेवा सुविधा हो त्यो कुनै पनि महिलाको हक अधिकारको लागि 33% हो महिलाको हक, तर अहिलेसम्म पाएको छैनन्। हाम्रो जुन अधिकार हो त्यो हनन भइरहेको छ। हामी लामो समयसँग सङ्घर्ष गरिरहेको छौँ, तैपनि सरकारले किन नसुनेको जस्तै गरेछ? जुन अनागरिक साथीहरू हुनुहुन्छ यसमा सङ्घर्षमा जुड्नु अनि आफ्नो हक अधिकारको लागि जसरी भए पनि आफ्नो काम छोडेर 4 दिनको 5 दिनको आन्दोलनले यदि हजुरहरूको भविष्य सुध्रिन सक्छ भने तपाईँहरू किन जानुहुन्न भने? अनि यति दिनबाट मरिराख्नुपर्छ, त्यो राम्रो छ? 4-5 दिनको आन्दोलनले हजुरको भविष्य सुध्रिनेवाला छ, तैपनि हजुरहरूले घरमै बसेर सोच्नुभएको छ सरकार आएर दिन्छ, त्यो कदापि नसोच्नु होला कि हजुरहरूको नागरिकता बन्छ भनेर। यो हस्त, धन्यवाद। म।